हे गाइस, आज म तपाईहरुलाई बताउन गइरहेको छु कि तपाई आफ्नो जिमेल स्टोरेज कसरी फुल भइसकेछ भने खाली गर्न सक्नुहुन्छ, अथवा तपाईको जिमेल स्टोरेज यदि फुल भएको छ भने चाहिँ त्यसलाई कसरी डिलिट गर्न सक्नुहुन्छ र त्यसलाई फ्री स्पेस कसरी बनाउन सक्नुहुन्छ। किनभने आजभोलि सबैको जिमेलमा फोटोदेखि लिएर कन्ट्याक्ट नम्बरदेखि लिएर तपाईको डकुमेन्टदेखि लिएर हरेक कुराहरू भिडियोहरू सबै थोक त्यहाँ हुन्छ र जसले गर्दा त्यो स्टोरेज फुल भएको हुन्छ र त्यो फुल भएर तपाई समस्यामा हुनुहुन्छ भने त धेरै मान्छेको त्यो समस्या हुन्छ, तपाईको मात्र त्यो समस्या छैन, त्यो सबैको हुन्छ। र त्यो समस्याबाट कसरी छुटकारा पाउने त र त्यो समस्या कसरी समाधान गर्ने त्यो म यो भिडियो मार्फत बताउन गइरहेको छु। प्लिज ध्यान दिएर हेरिदिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाउन नबिर्सिनु होला। र म आफ्नो स्क्रिन सेयर गरेर तपाईले ए टु जेड पुरै डिटेलमा बताउँछु र त्यसरी तपाई गर्नुभयो भने तपाईको नि समस्या समाधान हुन्छ र तपाईको नि स्पेस फ्री हुन्छ। त गाइस, म आफ्नो स्क्रिन सेयर गर्न गइरहेको छु, प्लिज ध्यान दिएर हेरिदिनु होला। त गाइस, सबभन्दा पहिला तपाई आफ्नो जिमेलमा आउनुहोला। जिमेलमा आएपछि यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मेरो अहिले खाली छ, त्यही भएर यहाँ 83% छ। यहाँ देखाउँछ तपाईहरुको, यहाँ स्टोरेज फुल भएपछि यहाँ देखाउँछ। र यो स्टोरेज फुल भएपछि कि त तपाईसँग पैसा छ भनेपछि तपाई पैसाबाट अब पैसा तिरेर अनि यहाँ मन्थली बेसमा त्यहाँ हुन्छ। यस्तै 100 जिबी तपाईको $1.99 थियो, अहिले फ्री गरेछ, 4 US $0 अहिले फ्री गरेर ट्रायलको लागि। र तपाई एकचोटि यो ट्रायल गर्नुभयो भने अर्कोचोटि तपाई किन्नुपर्छ। जस्तै अब तपाईले मानिलिनु मसँग पैसा छैन, म पैसाबाट किन्नु, म यहीँ जिमेल चलाउँछु, मलाई यही जिमेलमा भएको डाटाहरू अरू फोटोहरू भिडियोहरू नचाहिने फोटोहरू भिडियोहरू डिलिट गरेर म यहीँ चलाउँछु भनेपछि यहाँ क्लिन अप स्पेसमा क्लियर गर्नु होला। यहाँ मोरमा क्लियर गर्नु होला। मोरमा थिचेपछि तपाई यहाँ फोटो तपाईको हेर्न सक्नुहुन्छ। फोटो तपाईको 111.62 जिबी तपाईको फोटो रहेछ, 371.53 एमबी वाट्सएपको मेसेज अनि त्यो के भन्छ फोटो र डकुमेन्टहरू रहेछ। अनि गुगल ड्राइभमा तपाईको 264 पोइन्ट यति एमबी रहेछ। जिमेलमा तपाईको यहाँ 236.51 एमबी रहेछ, सबै देखाउँछ यहाँ। यहाँबाट तपाईको अब जस्तै क्लियर गर्नु छ भनेपछि यसबाट यहाँ स्पेसमा थिचेपछि यहाँ क्रोममा थिच्नु होला। क्रोममा थिचेपछि तपाई हेर्न सक्नुहुन्छ यहाँबाट अब तपाईको डिटेल आउँछ। जस्तै अब के डिलिट गर्न चाहनुहुन्छ, जस्तै यहाँ अब भिडियो र फोटो गरेर 9 एमबी छ, 9 जिबी छ। यहाँ रिभ्यूमा गर्नु, रिभ्यूमा थिचेपछि यहाँबाट जस्तै कुन फोटो कुन भिडियो डिलिट गर्नुभयो त्यो सब देखाउँछ। जस्तै मानिलिनु मलाई एउटा कुन डिलिट गर्नु छ भनेपछि सपोज एउटा डिलिट गरेर म देखाउँछु तपाईहरुलाई। जस्तै मानिलिनु यो एउटा डिलिट गर्नु छ हैन, यो डिलिट गर्नु छ भने यहाँ तपाईको देखाउँछ। यहाँबाट ब्याक गर्नु होला। यहाँबाट सपोज मानिलिनु मलाई यसलाई डिलिट गर्नु, यहाँ सेलेक्ट गरेपछि यहाँ डिलिटको अप्सन दिन्छ, डिलिट गरिदिनु होला। यहाँ तपाईको फेरि यो गएर रिसाइकल बिनमा बस्छ। तपाईको यो 60 दिनभित्र तपाईले रिसाइकल बिनबाट निकाल्न सक्नुहुन्छ। जस्तै मानिलिनु कुनै चिज कुनै कुरा डिलिट भइसक्यो र त्यो फेरि चाहियो भने चाहिँ तपाई रिसाइकल बिनमा गएर त्यहाँबाट निकाल्न सक्नुहुन्छ। म अर्को भिडियोमा फेरि रिसाइकल बिनबाट कसरी निकाल्ने, रिसाइकल बिन कहाँ रहन्छ त्यो भिडियोमा म अर्को भिडियोमा बताउने छु। त गाइस, मेरो यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर बताउनु होला। र फेरि भन्दैछु, यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सनु होला र बेल आइकन दबाइदिनु होला। हवस् त गाइस, धन्यवाद।